नमस्कार। बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। म रामकुमार एलन। काठमाडौँ पत्रकारिताको पुरानो शब्द प्रयोग गर्ने हो भने काठमाडौँको पनि मुटु अर्थात् बानेश्वर। संसद भवन, अन्तर्राष्ट्रिय विमानस्थल, सरकार सञ्चालनको महत्त्वपूर्ण थलो सिंहदरबार लगायतका महत्त्वपूर्ण निकाय रहेको भूगोल। यतिसम्म कि एउटा न्याउरी मुसाले पनि तिनकुनेबाट सिनामङ्गलतिर हुत्तिनु पर्यो भने पिच सडकबाट जाँदा मरिने डरले बागमतीको पुलमुनि हुँदै जानुपर्ने हुन्छ। बिरालो, न्याउरी मुसा, कुकुर, सर्पले समेत बाटो काट्न नसक्ने व्यस्त सडक र बानेश्वर परिसरमै आउँछन् सार्प सुटरहरू मोटरसाइकलमा। टार्गेट गरिएका पात्रको पिछा गरेर छानी छानी ड्याङ ड्याङ दागिन्छ गोली र हुन्छन् फरार। त्यो पनि चान्चुने मान्छेलाई हो र? निजी क्षेत्रको महत्त्वपूर्ण संस्था अर्थात् यो मुलुकको पूर्वाधार निर्माणको प्रमुख हिस्सेदार नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्षमाथि सोमबार दिउँसो 3:15 बजे बानेश्वरको ठुलो खरीबोट नजिकै मोटरसाइकलमा आएकाहरूले गोली दागेर नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको हत्या गरेका छन्। अर्थात् राजधानी काठमाडौँको शान्ति सुरक्षा भगवान भरोसे छ। धन्न चाबहिलका पशुपतिनाथ र सीतापाइलाका स्वयम्भूनाथले जोगाइरहेका छन् तपाईँ हाम्रो प्राण। बानेश्वर जस्तो व्यस्त सडक, नेपाल निर्माण व्यवसायी महासङ्घ जस्तो गरिमामय संस्था अनि त्यसका पनि अध्यक्ष, यो मुलुकको निर्माण व्यवसायमा झन्डै रजत वर्ष नेतृत्व गरेका व्यक्ति दिनदहाडै गोली दागेर हत्या गरिन्छ। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको हत्या भयो बानेश्वरमै सोमबार दिउँसो।
काठमाडौँको अति व्यस्त मानिने बानेश्वर खरीबोटमै सोमबार दिउँसो नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको गोली हानी हत्या भएको छ। शान्तिनगर स्थित ठूलो खरीबोट नजिकै गौचनलाई अज्ञात समूहले गोली दागेका थिए। उपचारका लागि नयाँ बानेश्वर स्थित निजामती कर्मचारी अस्पतालमा लगिएका गौचन मृत घोषित भए। प्रहरीका अनुसार गौचनको टाउको, बायाँ कोखा र छातीमा गोली लागेको छ। मोटरसाइकलमा आएका दुईजना अज्ञात व्यक्तिले गोली प्रहार गरेको प्रहरीको भनाइ छ। निजी कारमा सवार गौचनलाई अस्पताल पुर्याउनु अघि नै मृत्यु भएको निजामती कर्मचारी अस्पतालका डाक्टर विमल थापाले जानकारी दिनुभयो। अत्यन्त कडा सुरक्षा क्षेत्र मानिएको नयाँ बानेश्वर स्थित संसद भवनभन्दा केही मिटरको दूरीमा निजी क्षेत्रको अग्रणी संस्थाका अध्यक्षको दिनदहाडै हत्या। राजधानीको सुरक्षा व्यवस्थामै प्रश्न चिन्ह, राज्यको सुरक्षा संयन्त्र कति कमजोर। हत्या गरिएका निर्माण व्यवसायी महासङ्घका अध्यक्ष गौचनको जन्म मुस्ताङको टुकुचे गाविसमा भएको हो। 2038 सालमा पुलचोक इन्जिनियरिङ क्याम्पसबाट गौचनले सिभिल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र तह प्रथम श्रेणीमा उत्तीर्ण गरे। 2039 सालमा डाँफे कन्स्ट्रक्सन निर्माण कम्पनी खोलेर निर्माण व्यवसाय क्षेत्रमा होमिएका गौचन 2040मा नेपाल ठेकेदार एसोसिएसन निर्माण व्यवसायी सङ्घ हुँदै 2054 सालमा गठित नेपाल निर्माण व्यवसायी महासङ्घमा सचिव भएका थिए। पटक पटक महासङ्घमा सल्लाहकार बनेका गौचन एक वर्षअघि भएको 17औं महाधिवेशनबाट महासङ्घमा अध्यक्ष बने। गौचन एसिया तथा पश्चिम प्रान्त क्षेत्रको निर्माण व्यवसायीको साझा सङ्गठन International Federation of Asian and Western Pacific Constructors Association इफाफ्काका उपाध्यक्ष हुन्। दक्षिण कोरियाको राजधानी सोलमा भएको इफाफ्काको 43औं बैठकले गौचनलाई निर्विरोध उपाध्यक्ष निर्वाचित गरेको थियो। एसिया तथा पश्चिम प्रान्त क्षेत्रका निर्माण व्यवसायबीच भाइचारा सम्बन्ध अभिवृद्धि गर्दै निर्माण उद्यममा आपसी सहकार्य गर्ने उद्देश्यसहित सन् 1956मा इफाफ्काको स्थापना भएको हो। 18 राष्ट्रिय निर्माण व्यवसायी आबद्ध इफाफ्काको मुख्यालय फिलिपिन्सको राजधानी मानिलामा छ। महासङ्घका तर्फबाट गौचन निर्माण व्यवसायीको अन्तर्राष्ट्रिय महासङ्घ IFAWPCA को बोर्ड सदस्यका रूपमा अन्तर्राष्ट्रिय सम्मेलन र बैठकमा पनि सहभागी भएका थिए।
हत्या किन गरियो, कसले गर्यो, प्रहरीले अनुसन्धानको सुई घुमाइरहेको होला। तर देशभरका नागरिकमा भएको घर गरेको छ कि राजधानीमै गाडीमा सवारमाथि गोली हानेर भाग्नेहरू सुरक्षित हुन्छन् भने सर्वसाधारणले सुरक्षा अनुभूति कसरी गर्ने प्रसङ्ग बाँकी नै छ। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनमाथि दुई गोली प्रहार भएपछि उनलाई उद्धार गरी सिभिल अस्पताल नयाँ बानेश्वर ल्याइयो, तर अस्पतालले गौचनलाई मृत घोषित गर्यो। सुरक्षा प्रत्याभूति माग्दै निर्माण व्यवसायी मात्र होइन, आम नागरिक पनि आइपुगे बानेश्वर। त्यहाँको दृश्य देखाउँछौँ तपाईँलाई।
राजधानी काठमाडौँको मुख्य मुटु मानिने बानेश्वरको खरिबोट स्थित प्रयाग मार्गमा नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको गोली प्रहारबाट मृत्यु भएको छ। राजधानी काठमाडौँमा यो हत्या कसरी भयो र किन भयो, यो हत्याकाण्डले कैयौँ प्रश्नहरू जन्माइदिएको छ। राजधानी काठमाडौँमा दिउँसो 2 बजे नै यो गोली प्रहार भएपछि काठमाडौँवासी मात्रै होइन, उपत्यकाको सुरक्षा व्यवस्थामाथि नै कैयौँ प्रश्न चिन्हहरू खडा भएका छन्। आखिर यो हत्याकाण्ड किन भयो, यो गोलीकाण्डको पछाडि के अर्थ थियो, आजको बाइलाइनमा हामीले यो जान्ने प्रयास गरिरहेका छौँ र सिभिल हस्पिटलबाट यो दृश्य तपाईँलाई देखाइरहेका छौँ जहाँ शरद कुमार गौचनको शव राखिएको छ र उनको हत्यापछि यहाँ निकै भिडभाड हामी देख्न सक्छौँ र यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यी मध्यमाञ्चल निर्माण व्यवसायी महासङ्घका महासचिव, पूर्व महासचिव मुकुन्द गौतम हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ। यो घटना के कारणले भयो, यहाँहरूले के अनुमान गर्न सक्नु भएको छ?
यो घटना त अब यो जेसुकै कारण भए पनि यो अपराधी घटना नै हो। अब मान्छेका बीचमा विभिन्न खालका समस्याहरू हुन्छन्, विभिन्न खालका अवरोधहरू हुन्छन्, तर व्यक्तिलाई हत्या नै गर्ने भनेको कुरो त चाहे जेसुकै अरू कारण भए पनि यो त अपराधी क्रियाकलापको चाहिँ एउटा चरम रूप हो नि यो त।
उहाँ कस्तो हुनुहुन्थ्यो, उहाँको बानी व्यवहार के यहाँसँग सङ्गत थियो होला, केही जानकारी छ?
मसँग सङ्गत पनि थियो, मसँग चिनजान राम्रो भएको मान्छे हो। उहाँ एउटा यो देशभरको निर्माण व्यवसायहरूको छाता सङ्गठन महासङ्घ, निर्माण व्यवसाय महासङ्घको अध्यक्ष हुनुहुन्छ र सरल स्वभावको व्यक्तित्व हो। उहाँ कसैसँग त्यस्तो कडा शब्दले प्रतिवाद गर्ने, झगडा गर्ने रिसालु स्वभावको मान्छे उहाँ हुनुहुन्थ्यो।
अब तपाईँहरूको माग के हो? निर्माण व्यवसायहरूको माग चाहिँ के हो यो विषय?
हाम्रो माग के हो भने आज यो देशमा एउटा यो निर्माण व्यवसाय भनेको 75 जिल्लाको निर्माण व्यवसायको उहाँ नेता, महासङ्घको अध्यक्ष र देशको एउटा के भन्ने अब एउटा व्यवसायहरूको विशिष्ट व्यक्तित्व र त्यस्तो मान्छेले आज दिन दहाडै घरको 200 मिटर अगाडि दिउँसो 3 बजे नै गोली खाएर मर्नुपर्छ भने अन्य सर्वसाधारणहरूको अवस्था र शान्ति सुरक्षाको स्थिति कहाँ पुग्यो होला तपाईँ आफै महसुस गर्नुहोस्।
नयाँ बानेश्वरको खरीबोटको प्रयाग चोकमा गोली लागेका निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको मृत्यु भएको छ। यसले राजधानी काठमाडौँको सुरक्षा व्यवस्था कस्तो छ भन्ने पनि दर्शाएको छ। सँगसँगै यो हत्याकाण्ड किन र कसरी भयो भन्ने कैयौँ प्रश्नहरू पनि जन्माइदिएको छ। गोली लाग्नासाथ मिनभवन स्थित सिभिल अस्पताल पुर्याएका गौचनको बाटोमै निधन भएको अस्पताल प्रशासनले जनाएको छ। बा 13 च 4948 नम्बरको ल्यान्ड क्रुजर प्राडोमा चढी निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचन आफ्नो काममा गइरहेका थिए। गाडी उनका चालकले चलाएका थिए। गौचन ड्राइभर नजिकैको अगाडिको सिटमा बसेका थिए। प्रत्यक्षदर्शीका अनुसार नयाँ बानेश्वरको खरीबोटबाट गाडी चलिरहेको बेला एक्कासी दुईजना आए। उनीहरू मोटरसाइकलमा सवार थिए। ड्राइभर बसेको ठाउँमा पहिले ढुङ्गा र त्यसपछि गौचन बसेको ठाउँमा उनीहरूले गोली प्रहार गरेका थिए। सिभिल हस्पिटलबाट यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ, जहाँ निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको शव राखिएको छ र अस्पताल प्रशासनमा कैयौँ निर्माण व्यवसायी, सुरक्षा निकायका जिम्मेवार पदाधिकारी लगायत विभिन्न क्षेत्रबाट कैयौँ मानिसहरूको घुइँचो हामी यहाँ देख्न सक्छौँ। सुरक्षा व्यवस्था पछिल्लो समयमा अत्यन्त कडा पारिएको छ। सँगसँगै गाडीको सिसा छेडेर दुईवटा गोली भित्र पसेका थिए। अस्पताल स्रोतका अनुसार एउटा गोली उनको पेटमा लागेको थियो भने घाइते अवस्थामा गौचनलाई नजिकैको सिभिल अस्पताल लगिए पनि अपराह्न 3:26 उनलाई मृत घोषणा गरिएको थियो। गोली हान्नेहरू मोटरसाइकलमा आएका थिए। मोटरसाइकल रोकेर 200-300 मिटर पैदल हिँडी उनीहरूले आक्रमण गरेको बताइएको छ। आक्रमण गर्ने मध्ये एकजनाले गुलाबी रङको टी-सर्ट समेत लगाएका थिए। गोली कसले हानेको हो भन्ने बारे केही पत्तो लागेको छैन र अहिले काठमाडौँका विभिन्न स्थानमा प्रहरीले चेक जाँच र सुरक्षा व्यवस्था कडा पारेको छ। विभिन्न ठाउँमा प्रहरीले चेकिङ गरिरहेको छ।
मोटरसाइकल रोकेर सार्प सुटरहरूले 300 मिटर पैदल हिँड्ने कष्ट गरे, अर्थात् टार्गेट गरिएको अनुहारलाई गोली दाग्न उनीहरूलाई माहौल मिलिरहेको थिएन। तर हाम्रो सुरक्षा संयन्त्र यस्तो रमिते देखियो कि कसैले समातेर नबुझाएसम्म अपराधी भेटिने सम्भावना पनि कम छ। प्रसङ्ग बाँकी नै छ। के कारण शरद कुमार गौचनको हत्या भयो खुलेको छैन। नेपाल प्रहरी, तालुकदार गृह मन्त्रालय पनि मौन छ। यो कुनै राजनीतिक प्रतिशोध पनि होइन। आर्थिक कारोबारको लेनादेना र डनहरूको जगजगीका विषय पनि अनुसन्धानको पाटो हुन सक्छ। तर यति भनौँ, आम नागरिकले अनाहकमा मारिनुपर्ने नियति कहिलेसम्म?
यति बेला म यो शान्तिनगर गेट नजिकैको प्रयाग चोक भन्ने स्थानमा छु, जहाँ आज अपराह्न सोमबार अपराह्न 3 बजे निर्माण व्यवसायी एकजना निर्माण व्यवसायीमाथि गोली प्रहार गरेर हत्या गरिएको छ। यो त्यही स्थान हो जहाँ निर्माण व्यवसायीलाई गोली हानिएको थियो र यो बाटो हामीले जुन देख्न सक्छौँ, यो बाटो निर्माण व्यवसायीको घरबाट आउने बाटो थियो र यसै चोकमा आइसकेपछि यहाँ दक्षिण पश्चिमबाट आएका आपराधिक समूहले गाडीमा इट्टा प्रहार गरेका थिए। त्यसपछि रोकिएको गाडीमाथि उत्तर पूर्वतर्फबाट आएका आपराधिक समूहले दुई गोली प्रहार गरेर उनको यहाँ हत्या गरिएको थियो। यो त्यही स्थान हो जहाँ प्रहरीले पहिले सिल गरेको थियो र यहाँबाट दुईवटा गोलीको खोका पनि बरामद गरेर यति बेला प्रहरी गइसकेको छ। यो चोक मुख्यतः व्यस्त रहने चोक हो। मध्याह्न शरद कुमार गौचनमाथि मध्याह्न 3 बजे गोली प्रहार भएर हत्या भयो र यहाँका स्थानीयहरू पनि आतङ्कित बनेका छन्। यहाँका स्थानीयवासीहरूसँग हामीले कुराकानी गर्ने प्रयत्न गरेका थियौँ, तर अधिकांश स्थानीयवासीहरू घटनाबारे त्यति धेरै बताउन चाहिरहेका छैनन्, किनभने उनीहरूलाई पनि सुरक्षा खतरा रहेको उनीहरूले अनौपचारिक रूपमा हामीलाई बताइरहेका छन्। र यति बेला दिन दहाडै एकजना निर्माण व्यवसायी शरद कुमार गौचनमाथि गोली प्रहार भएर हत्या भएको छ। मुख्यतः यो घटना कसले गरायो भन्ने कुरा यति बेलासम्म खुल्न सकेको छैन, किनभने मोटरसाइकलमा आएका दुईजना हतियारधारी समूहले केही पर मोटरसाइकल रोकेर यस स्थानमा आई गोली प्रहार गरेर यहाँबाट उत्तर पूर्वको दिशामा भागेका थिए। हामी तपाईँलाई कुराकानीले जोड्नेछौँ। यहाँ नजिकै रहेका जसले घटनालाई प्रत्यक्ष देखेका थिए, घटनालाई प्रत्यक्ष देखेका यहाँका स्थानीय बासिन्दा व्यवसायीहरूसँग पनि कुराकानी गर्ने प्रयत्न गर्नेछौँ। तपाईँले के देख्नुभयो त्यति बेला, के के भयो भनेर?
गोली चलेको त देखियो, तर चाहिँ पहिला गाडीलाई इट्टाले हानेर रोकियो, ड्राइभर साइडमा गाडीलाई इट्टाले हानेर रोक्यो। त्यसपछि अर्को मान्छे आएर दुईवटा चाहिँ गोली चाहिँ के भन्छ बन्दुक हानेर के अरे सुटरले दुई राउन्ड चाहिँ हानेको देखियो,
दुईवटा गोली हानेको थियो।
दुई गोली हानेको ठ्याक्कै।
त्यसपछि सुटरहरू कता भागे, कताबाट आएका थिए, कुन दिशाबाट आएका थिए, कतापट्टि भागे,
त्यो त खासै देखिएन। भागेको चाहिँ उता दायाँ साइडबाट चाहिँ माथितिर लाग्यो भनौँ न।
कतिजना थिए उनीहरू,
दुईजना हुनुपर्ने, किन एउटा एकजनाले त पहिला इँटा हानेर रोक्यो गाडी, त्यसपछि अर्को सुटर आएर सुटरले चाहिँ ठ्याक्कै मान्छेको साइडमा जुन मान्छेलाई हान्नु पर्ने त्यो मान्छेलाई हानेपछि त्यो पनि भाग्यो, भागेको देखियो। अरू गाडी साडी मोटरसाइकल केही देखिएन, त्यस
कस्तो लुगा लगाएको थिए, मास्कहरू लगाएको थिए कि थिएन, के देख्नुभयो याद गर्नु।
केही त्यो पनि केही देखिएन। तर चाहिँ अरूले भनेअनुसार मास्क पनि थिएन, केही पनि थिएन भन्दै थियो, थिएन भन्यो, धेरैले थिएन भन्यो मास्क।
त्यसपछि प्रहरी कति समयमा आइपुग्यो यहाँ?
पछि आउन कम्तीमा 10 मिनटपछि 10 मिनटपछि आइपुग्यो।
त्यति बेलासम्म त्यो घाइतेहरू पनि यहीँ नै बसिरह्यो कि के भयो?
घाइते त लैसक्यो नि, त्यो त 1-2 मिनटपछि त घाइते त लैसक्यो, हस्पिटल सिभिल हस्पिटल लैसक्यो।
त्यही गाडीमा लग्यो कि अरू ट्याक्सी?
त्यही गाडीमा ल्यायो, त्यही गाडीमा। त्यो गाडी रोकिरहेको थियो, त्यो के गरौँ गर्नु भन्दा अलमल गर्दा गर्दा त्यही गाडीले छिटो बचाउनुपर्छ भनेर त्यही गाडीमा कुदायो ड्राइभरले।
त्यही ड्राइभरले नै लिएर गयो। ड्राइभर पनि घाइते छ कि?
ड्राइभर घाइते छैन, छैन, त्यो छैन, घाइते छैन।
ड्राइभर चाहिँ घाइते छ।
माथि त्यसको बाहिर मात्रै इँटाले बाहिर मात्रै लागेको छ नि त। जुन हान्ने मान्छेलाई त गोली हान्यो, अर्को ड्राइभर साइडमा इँटाले मात्रै हाने, पहिला गाडी रोकेको थिएँ।
दाइ, यहाँ गोली प्रहार भएर हत्या भयो, कति बजीतिरको घटना थियो?
तपाईँको त्यो एकुरेट फिक्स टाइम त थाहा भएन, 2:30देखि 3 बजीभित्रमा चाहिँ हो।
तपाईँले के थाहा पाउनुभयो यहाँ चाहिँ के के भएको थियो त्यति बेला?
पहिला अब यहाँ त हामी त आफ्नै धुनमा काम गरिरहेको थियौँ, ढुङ्गाले ड्राङ गाडीमा हानेको रहेछ, आवाज सिसा फुट्यो, हामीले गाडी जुध्यो होला भन्न थाल्यौँ। एकजना भागेको यतातिर गयो, सबै भागेकोतिर हेर्न थाल्यो। भागेकोतिर हेर्दाखेरि उतातिर अर्कोले चाहिँ गोली हानेको रहेछ, दुईचोटि ड्याङ ड्याङ आवाज आयो। अनि सबैजना कोही अब आफ्नो त्यो भएपछि कोही अगाडि बढ्न सकेन, ऊ पनि दुई त्यतैतिर भाग्यो।
कति वर्ष जतिको उमेर थियो, कस्तो लुगा लगाएको थियो, कस्तो मास्कहरू लगाएको थियो कि थिएन, कस्तो थियो,
मास्क लगाएको थियो होइन, अब उमेर त थाहा हुँदैन, जस हामी जस्तै अलिक छ भनौँ न, अलिकति हामीभन्दा अलिक जेठो जस्तो देखिन्छ।
कस्तो कपडा लगाएर आएको थियो, के लगाएको थियो, केही
जिन्स प्यान्ट लगाएको थियो, अनि त्यही हो, जिन्स प्यान्ट टी सर्ट लगाएको, टी सर्ट कि ज्याकेट के लगाएको थियो कालो।
तपाईँले रोक्ने वा हेर्ने त्यो पनि?
त्यस्तो गर्न सकेन, अब कहाँ सकिन्छ त्यस्तो। अब त्यहाँनिर आवाज आइसकेपछि सबैजना डरले आफ्नो ठाउँमा बसिहाल्यो। जब भागिसकेपछि मात्र अनि गाडीमा ड्राइभर ओर्लेर हेर्न थाल्यो। अनि हस्पिटल लैजाउँ हस्पिटल लैजाउँ भनेपछि उसको मान्छेलाई फोन गर्यो। फोन गर्दाखेरि पनि अब अलि आउनु ढिला भयो उसलाई। अनि सबैजनाले हस्पिटल लग हस्पिटल लग भने उसले हस्पिटल लग्यो।
त्यो जो हत्यारा थियो उसले चाहिँ के हातमा पेस्तोलै लिएर भाग्यो कि कसरी भाग्यो भाग्ने बेलामा?
पिस्तोल त हातमै लिएर भागेको थियो।
त्यसपछि मान्छेहरू दौडिँदै उता पछाडि उसलाई खेद्दै गएनन् अवस्था भयो।
कोही त्यो त अब कसले जान सक्ने आँट गर्छ र।
तपाईँले हेर्नुभयो घाइतेलाई चाहिँ कहाँ कहाँ गोली लागेको थियो? उहाँ
त्यस्तो हामीले गाडीभित्र थियो, हामीले गाडीभित्र खोलेर हेर्ने छौँ हामीले, किनभने त्यो त अब पुलिसको कुरा हुन्छ होइन। अगाडि अब हामीले चाहिँ ड्राइभर ओर्लिसकेपछि बरु साइडबाट अब मान्छे चाहिँ अलिकति उसको सिटको सिटमा थियो, सबैले हस्पिटल लग्यो हस्पिटल। एउटा दाइ आउनुभयो, पुलिसलाई फोन गरिदिनु भयो। पुलिसलाई फोन गरिसकेपछि अनि त्यहाँबाट त्यो ड्राइभरलाई चाहिँ सबैजनाले यसमै लग्यो यसमै, अब पुलिसको छोडिदेऊ भनेर लग्यो।
त्यही गाडीमै त्यही ड्राइभर पनि घाइते छन् कि छैनन्?
अँ त्यही गाडीमा लग्यो। छैन छैन, ऊ छैन।
उहाँको घर चाहिँ यहाँबाट कति टाढा छ, तपाईँलाई के जानकारी छ?
अब खासमा त उहाँको घरमा सुन्नमा चाहिँ यहाँबाट अलिकति तल भन्दै हुनुहुन्छ होइन, यहाँबाट 100 मिटर जति पर छ।
दर्शकवृन्द, यति बेला म शान्तिनगर चोकमा रहेको शरद कुमार गौचनको घरको ठिक अगाडिपट्टि छु र यहाँ पृष्ठभूमिमा देखिएको घर यो शरद कुमार गौचनको हो, जो निर्माण व्यवसायी थिए र सोमबार मध्याह्न 3 बजे प्रयाग चोक शान्तिनगर गेट नजिकै उनीमाथि हतियारधारी समूहले गोली प्रहार गरेर हत्या गरेको थियो। आपराधिक समूहका दुईजनाको समूहमा आएका व्यक्तिहरूले उनीमाथि गोली प्रहार गरेर फरार भएका थिए र यति बेला यो साँझको समयमा हामी उनको घर अगाडि छौँ। यहाँ छिमेकीहरू त्यसै गरी स्थानीय बासिन्दाहरू पनि उपस्थित भएका छन्।
यति बेला उनको घरका परिवारका सदस्यहरूसँग कुराकानी गर्ने अवस्था छैन। हामीले उनका नजिकका छिमेकीहरूसँग पनि कुराकानी गर्ने प्रयत्न गऱ्यौँ, तर उनीहरूले पनि यस विषयमा बोल्न चाहेनन् र परिवारमा यति बेला परिवार शोकमा छन्। श्रीमती छोराछोरीहरू यति बेला शोकमा डुबेका छन् र उनको शव भने यो समाचार तयार पार्दासम्म सिभिल अस्पतालमै रहेको छ। मध्याह्न 3 बजे गोली प्रहार गरिएको उनको अस्पताल पुर्याए लगत्तै केही समयमै उनको निधन भएको थियो। 3:26 उनको निधन भएको भनिएको छ। र यो दृश्य शान्तिनगर चोकको हो, जहाँ उनको घर रहेको स्थानबाट उनलाई गोली हानेको स्थानको दूरी करिब करिब 200 मिटरको हाराहारीमा छ र यही 200 मिटरको दूरीको बिचमा उनीमाथि गोली प्रहार भएर उनको हत्या भयो।
अगाडि जाउँ। त्यो अलिकति तल झार त।
जे नहुनु भइसक्यो, जे दुर्घटना नहुनु भइसक्यो, भगवान्लाई पनि असलै मान्छे चाहिने, राम्रै मान्छे चाहिने।
मान्छे पक्राउ परेका छन् र 3 राउन्ड गोली र एउटा पिस्तोल चाहिँ सुन्नुहोस् र पुलिसले अनुसन्धान गर्दैछ। नेपाल पुलिसले यो घटनाको सन्दर्भको जरासम्म गएर रियल अनुसन्धान गरी भोलि चाहिँ तपाईँहरू समक्ष बाहिर ल्याउँछ। नेपाल पुलिसले अनुसन्धानको कुनै पनि दायरा बाँकी राख्ने छैन। यसलाई सत्य तथ्य आम नागरिक आम मिडिया समक्ष यसलाई बाहिर ल्याउने। जेसुकै।
लाजिमपाटमा केही वर्षअघि सञ्चार उद्यमी जमिम शाहको हत्या भयो। यस्तै मर्निङ वाकमा निस्किएका न्यायाधीश रणबहादुर बमको पनि गोली हानेर नै बानेश्वर पेरिफेरी शङ्खमूलमै हत्या भयो। उसो त सार्प सुटरहरूले केन्द्रीय कारागार परिसरमै अर्का सञ्चार उद्यमी युनुस अन्सारीलाई गोली हाने र यसको निरन्तरता भनौँ बानेश्वरमै नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनमाथि गोली दागियो र हत्या भयो। यसले राजधानीको शान्ति सुरक्षालाई एकपटक होइन हजार पटक कुरी कुरी भनिरहेको छ। हाम्रो भूगोल सुरक्षित छैन, अपराधीले चाहे जो पनि क्षणभरमै मारिन सक्छ भन्ने पुष्टि गरिरहेको छ। प्रहरीले केही डनलाई इन्काउन्टर गरेको बहादुरी पनि पेश गर्छ बेला बखत, तर काठमाडौँ बाहिर मात्र होइन, काठमाडौँमै अपराधीको जगजगी देखिन्छ। सरकार नागरिकलाई सुरक्षा देऊ, गरी खान देऊ, बाँच्ने अधिकार सुरक्षित गर। तपाईँ हामीसँग फोन, फेसबुक र ट्विटर मार्फत पनि जोडिन सक्नुहुन्छ। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।